त्यसले टाउको दुखेको। एक कप चिया खान पाए नि अलि हलुङ्गो हुन्थ्यो होला। नेपालीको बानी चिया नखाइ टाउकै सन्चो नहुने। ल मार्यो, चिया बनाउन पो कसरी जाने आफूलाई, यहाँ टाउको फुटेर उठ्न नसक्ने भएको छ। ए आज त नानीको छुट्टी छ त, यसले पकाइदिन्छ कि? कहाँ गयो देखिन्न त यो त, कहाँ मरी फेरि। चाहिए बेला त कहाँ आउँछन् र छोराछोरी भनाउँदा पनि नसकिने भो राम राम यिनीहरूसँग। नानी, ए नानी, राम्रो मुखले बोलाउँदा कहाँ सुन्छन् यिनीहरूले। ओइ बाँदर जगल्टे, लो अझै पनि बोल्दिनँ। कहाँ मरिछ होइन, पहिला गयो कि क्या हो भनेको, मार्छ कि क्या हो यसले। यसै टाउको फुटिरहेको बेलामा झनै टाउको दुखाउने गर्छ। ए भगवान्, यसका त म हात खुट्टा भाँचेर थन्काइदिनु पऱ्यो। कहाँ मर्या ओली, एक कप चिया पकाइदियो भनेर बोलाउनु पर्यो भनेको कानै सुन्दैन बा। यसको कान त म काटेर भैँसीलाई खुवाइदिउँ कि बाख्रालाई खुवाइदिउँ म, नसकिने भयो अहिलेको केटीहरूसँग त। हे आमा हो, चलाएर आउने त्यसको के अरे त्यो अहिले आएको छ है त्यो नाचेर बस्ने के अरे त्यो ट्युटक ट्युटक पक्न त्यसलाई त यहाँ आउँछ मात्र जानेको छु मैले आज त्यसलाई। सम्झना बिर्सना साला ला ला ला, झन् झन् बढ्यो तिर्सना साला ला ला ला। बल्ल सक्यो। बिहानदेखि त्यो एउटा टिकटक बनाउन लगाएको, घरि यो गर्थे घरि त्यो गर्थे, खाना पका, भाँडा माझ, यो गर त्यो गर, झाडु लगा, एउटा टिकटक बनाउन पनि पाउँदैन। एउटा घरको काम गर्दा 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 अब फेरि के चाहियो, किन बोला होलिन्। हे बाउ मरिन्छ क्या हो। भन्से मात्रै भन्से, किन बोलाइसेको हजुरले? हेर्न हेर त्यो आँखा, के हो तेरो त्यो आँखा? तैँले मलाई आँखा देखा कि तैँले आमालाई आँखा देखाउने हो? बिर्सिस कि क्या हो म तेरो आमा हो भनेर? आँखा देखाउँछन् बा आजकलका बुढाबुढीहरूले त, नसकिने भयो यिनीहरूलाई त। आँखा देखाएको होइन हौ, हेरेको नि हौ। अब आँखाले नहेरेर के नाकले हेर्छ त नि? अब के म यसरी बोलौँ, मम्मी ए आमा किन बोलाइसकेको हौ, भन्नु त भन्नु भन्दै यसरी आउनुमा के म अन्धी हो र त्यसरी हेर्नलाई? अचम्मैको कुरा गर्छन् बा। हुनु नि, टाउको दुखेर फुट्नु लाग्यो, छोरी भक्कीले सेवा गर्छ कि एक कप चिया बनाइदिन्छ कि भनेर बोलाएको नि, किन बोलाउने र तँलाई? होइन हे होइन, व्रत नगरेर राख अहिले फेरि मैले तेरो मोबाइल फुटालेपछि अनि थाहा पाउँछस् नि तैँले फेरि। जा खुरुक्क लाएर गएर एक कप चिया पकाएर ल्याइहाल मलाई, जा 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 गइहाल छिटो। ए सुर्दो त्यति चाहिँ अब चिया पकाएर लिएर भन्नलाई आँखा नाक मुख भन्दै महाभारत सुनाउन पनि कमसेकम आँखा नाक मुख नचिने जस्तो अचम्मै छ यो घरका मान्छे नि, अचम्म अचम्मै छन्, देख्दा नि कहिले काहीँ त रिस उठ्छ हौ। अब चिया पकाउनु पऱ्यो अरे। हे भगवान्, बिहान एक कप, दिउँसो एक कप, अनि होइन दिउँसो त एक कप होइन 4-5 कप खान्छ। हे भगवान्, कति चिया खान सक्यो होला यो घरका मान्छेले। आजको 4 कप भइसक्यो, एक कप त बाँकी नै छ। लिनु मम्मी चिया लिनु, हजुरको टाउको सन्चो हुन्छ, मरिच हालेर मजाले उमालेर हजुरको फेभरेट चिया पकाइदिएको छु, लिनु खानु। ओहो thank you मेरो छोरी, लु लु तँलाई धन्यवाद। लु अब जा जा तेरो काम गर, म चिया खाइरहन्छु अनि एकैछिन सुत्छु अनि टाउको सन्चो हुन्छ। ल जा है। हजुर भन्यो अरे। Thank you मामी, ल म जान्छु ल। हस्, मेरो टिकटक बनाउनु पऱ्यो नि त होइन। बाई बाई, भइहाल पहिले। Hello, thank you guys for watching my video. धेरै धेरै धन्यवाद, सुक्रिया, धनियाँको पात, सबैको पात। अनि त्यसपछि कस्तो लाग्यो हो कमेन्टमा भनिदिनु होला। अनि लाइक कमेन्ट के भयो, मैले त उल्टो पाल्टो भने। लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गरिदिन नबिर्सिनु होला। अनि त्यसपछि कस्तो लाग्यो चाहिँ कमेन्टमा लेखिदिनु होला होइन, म सबैको कमेन्ट पढ्ने छु होइन। धेरै पछि चाहिँ यो भिडियो आएको छ, योभन्दा अगाडि चाहिँ एउटा टम बोय भर्सेस गर्ली गर्लको थियो, अहिले चाहिँ नेपाली आमा छोरीको झगडा हो होइन। किनभने हाम्रो कन्ट्रीमा नि अहिले यस्तै चलिरहेछ नि त होइन, पोलिटिक्सहरूको यहाँ हुँ यहाँ हुँ कोही जुलुस नाराबाजी यताउता यहाँ त्यहाँ होइन। मैले चाहिँ यसो देशभित्रको चाहिँ होइन, देशभित्रको घरको नारा जुलुस निकालेँ होइन। यस्तै हो, बाई बाई। अब फेरि कहिले आउँछ मलाई थाहा छैन। Till then, bye bye.
Amazing!